आज म राई जातिको, हामी उधौली उभौली पूजा गर्छौँ, साकेवा मनाउँछौँ। के हो त्यो? हामी केही पनि रोप्दाखेरि इष्टदेवलाई, हामी प्रकृतिलाई, ल है मैले यो रोपेको छु, राम्रो फल होस् है, मेरो उब्जनी राम्रो होस्, मेरो परिवारमा राम्रो होस्, है अन्न राम्रो फलोस् भनेर हामी पूजा गर्छौँ। अनि अर्को पूजा फलेपछि धन्यवाद है प्रकृतिलाई, तपाईँले उब्जनी गरिदिनु भयो, मेरो परिवार चल्यो भनेर भन्छौँ। तर आज एक बोट रमभेडा नरोप्नेहरू चाहिँ सबभन्दा ठुलो साकेवा सेलिब्रेसनको चाहिँ टप नेता भएर कराउँदै हिँड्छ। माटोसँग उसको टच छैन, माटोसँग सम्बन्ध छैन। अनि यो खालको पाखण्डीपनले हामी बर्बाद हुँदैछौँ। यहाँ धनाढ्य मान्छे, धनी मान्छे आएर तपाईँ हाम्रो लडाइँ लडिदिन्छ आशा नगरौँ, त्यो आशा नसाच्नुहोस्। भयङ्कर पढेको मान्छे आएर तपाईँको लडाइँ लडिदिन्छ भने पनि आशा नगर्नुहोस्। जातको सङ्गठन आएर के गर्छ आशा नगर्नुहोस्। जातको सङ्गठन त रुलिङ पार्टीको, यो सबै जातको सङ्गठनहरू त रुलिङ पार्टीको, खालि त्यो सरकारको चाहिँ दलालहरू भएको छ। दलालभन्दा ठुलो कुरो केही होइन। अस्ति गान्तोकमा थुप्रेर कराउनेहरू जातकोहरू, उसको छोराछोरीलाई कसैलाई यहाँनिर आफ्नो भाषाको स्कुल पढाउँदैन। उसको छोराछोरीहरू कहीँ प्रोग्राम भयो भने त्यो जातको ड्रेस लगाएर डान्स गरेर एक महिनासम्म नचाहेर चिफ गेस्टको अगाडि, मुख्यमन्त्री अगाडि, मन्त्रीको अगाडि, एमएलएको अगाडि उसको छोराछोरीलाई नाच्नु उतार्दैन। उसको छोराछोरी एक दिन स्कुल एब्सेन्ट हुनु हुँदैन, पढाइमा जानुपर्छ। तर गाउँकै गरिबको छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू चाहिँ एक महिनासम्म डान्स प्र्याक्टिस गरेर चाहिँ आज ठुलो नेतालाई इन्टरटेन गर्नुपर्ने, हामीले हाम्रो संस्कार संस्कृति उनीहरूलाई झल्काउनु पर्ने, देखाउनु पर्ने, यो के प्रथा हो? आज दिल्ली जाँदाखेरि हाम्रो मुख्यमन्त्रीले भात त 7100 रुपियाँ प्लेटको खाँदो रहेछ, अचम्म त त्यो लाग्यो। यहाँ गरिबको मसिया भन्छ, 7000 रुपियाँबाट गरिबले एक महिना टार्नुपर्छ। तर मुख्यमन्त्री दिल्लीमा जाँदाखेरि त साढे सात पो होला, यहाँ 7,500 रुपियाँको त भात खाँदो रहेछ। अनि कसरी आज त भाषणमा त भन्छ म गरिबको मसिया हो भन्छ, तर दिल्लीमा जाँदाखेरि 7000 कम्ती बिनाको त भातै रुच्दैन उहाँलाई, कसरी हुन्छ? त्यस कारणले गर्दाखेरि गरिब मैले भने भावनात्मक रूपमा भन्नु सक्छ, तर मान्छेको जरुरतको हिसाबमा प्रतिनिधित्व गर्नु सक्दैन। त्यस कारणले गर्दाखेरि आउनुहोस्, तपाईँले आज आउनु भएको छ सिटिजन एक्सन पार्टीमा मन बनाउनुहोस्। अनि यो लडाइँ तपाईँ हाम्रो लडाइँ हो। आज गाउँको गरिबको बेरोजगार असहाय युवाहरूको लडाइँ हो। अनि यहाँ धनाढ्य मान्छे, धनी मान्छे आएर तपाईँ हाम्रो लडाइँ लडिदिन्छ आशा नगरौँ, त्यो आशा नसाच्नुहोस्। भयङ्कर पढेको मान्छे आएर तपाईँको लडाइँ लडिदिन्छ भने पनि आशा नगर्नुहोस्। जातको सङ्गठन आएर केही गर्छ आशा नगर्नुहोस्। जातको सङ्गठन त रुलिङ पार्टीको, यो सबै जातको सङ्गठनहरू त रुलिङ पार्टीको, खालि त्यो सरकारको चाहिँ दलालहरू भएको छ। दलालभन्दा ठुलो कुरो केही होइन, हामीलाई बर्बाद गरेको छ। आज म यो जातको लिडर म हो भनेर जसले भन्छ नि, तपाईँहरू गाउँमा आएपछि भनिदिनुहोस्, राईहरूकोमा राई आयो भने भन्नुहोस् कि तपाईँको छोराछोरी चाहिँ कुन चाहिँ राई स्कुल राई भाषा पढ्दैछ बताउनुहोस् भनेर भन्नुहोस्। गुरुङको आयो भने भन्नुहोस् तपाईँको छोराछोरी कुन चाहिँ गुरुङ भाषाको स्कुल तपाईँले पढाउँदैछ भनेर प्रश्न गर्नुहोस्। खसको आयो भने तपाईँको छोराछोरी कुन चाहिँ संस्कृतको पाठशालामा तपाईँले पढाउँदैछ भनेर भन्नुहोस्। सब जातकोलाई भन्नुहोस्, सोध्नुहोस्। उहाँहरूको छोराछोरी चाहिँ बेस्ट स्कुलमा पढाउने लगेर सबभन्दा राम्रोमा पढाउने। अनि आज गाउँमा गरिबलाई आएर चाहिँ संस्कार संस्कृति भन्दै यहाँनिर चाहिँ शोषण गर्ने। अङ्ग्रेजहरूले शोषण गर्यो, अङ्ग्रेजहरूले चाहिँ अर्काको देशमा आएर शोषण गर्यो, भारत जस्तो देशमा आएर शोषण गर्यो। अङ्ग्रेजले अङ्ग्रेजलाई शोषण गरेन, तर अहिले हाम्रो सिक्किममा आफ्नै जातको टाउकेले त्यही जातको गरिबहरू शोषण गर्दैछ। अनि हामी गाउँमा सम्झिरहेको छौँ यो त हाम्रो जातको मसिया हो भनेर, यो त जातको लागि बोल्ने भन्छ मान्छे सोच्दैछौँ। यो भ्रमबाट बाहिर निस्किनुपर्छ। अब प्रत्येक सिक्किमे यो भ्रमदेखि बाहिर निस्किनुपर्छ। यो जातिवाद किन सरकारले यसलाई सहयोग गर्छ भने चाहिँ जातिवाद मार्फत जाति जातिलाई हातमा लिएर उहाँ सत्तामा सधैँ भरि रहनु चाहन्छ, सधैँभरि रहनु चाहन्छ। अस्ति गान्तोकमा थुप्रेर कराउनेहरू जातकोहरू, उसको छोराछोरीलाई कसैलाई यहाँनिर आफ्नो भाषाको स्कुल पढाउँदैन। उसको छोराछोरीहरू कहीँ प्रोग्राम भयो भने त्यो जातको ड्रेस लगाएर डान्स गरेर एक महिनासम्म नचाहेर चिफ गेस्टको अगाडि, मुख्यमन्त्री अगाडि, मन्त्रीको अगाडि, एमएलएको अगाडि उसको छोराछोरीलाई नाच्नु उतार्दैन। उसको छोराछोरी एक दिन स्कुल एब्सेन्ट हुनु हुँदैन, पढाइमा जानुपर्छ। तर गाउँकै गरिबको छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू चाहिँ एक महिनासम्म डान्स प्र्याक्टिस गरेर चाहिँ आज ठुलो नेतालाई इन्टरटेन गर्नुपर्ने। हामीले हाम्रो संस्कार संस्कृति उनीहरूलाई झल्काउनु पर्ने, देखाउनु पर्ने। यो के प्रथा हो? आज म राई जातिको, हामी उधौली उँभौली पूजा गर्छौँ, साकेवा मनाउँछौँ। के हो त्यो? हामी केही पनि रोप्दाखेरि इष्टदेवलाई, हामी प्रकृतिलाई, ल है मैले यो रोपेको छु, राम्रो फल होस् है, मेरो उब्जनी राम्रो होस्, मेरो परिवारमा राम्रो होस् है, अन्न राम्रो फलोस् भनेर हामी पूजा गर्छौँ। अनि अर्को पूजा फलेपछि धन्यवाद है प्रकृतिलाई, तपाईँले उब्जनी गरिदिनु भयो, मेरो परिवार चल्यो भनेर भन्छौँ। तर आज एक बोट रमभेडा नरोप्नेहरू चाहिँ सबभन्दा ठुलो साकेवा सेलिब्रेसनको चाहिँ टप नेता भएर कराउँदै हिँड्छ। माटोसँग उसको टच छैन, माटोसँग सम्बन्ध छैन। अनि यो खालको पाखण्डीपनले हामी बर्बाद हुँदैछौँ। आज गाउँमा असहाय, आज हाम्रो भाइ, यङ भाइ बहिनीहरूले सुसाइड गर्दैछ। वृद्ध माता पिताले दबाई किन्नु नसक्दाखेरि उपचार गर्यो भने, हस्पिटल गयो भने मेरो छोराछोरी बाँकीमा पर्छ, मेरो नाति नातिनाले के खान्छ होला भनेर वृद्ध आमा बाबुले आज सुसाइड गर्दैछ, सिक्किममा आत्महत्या गर्दैछ। त्यस्तो सिक्किमलाई माथि उठाउन लागि, यो जन्जिरबाट सिक्किमलाई सधैँ सधैँ मुक्त गर्नको लागि बनिएको सिटिजन एक्सन पार्टी हो। यो पार्टी तपाईँहरूको पार्टी हो, यो पार्टी सिक्किमे नागरिकको पार्टी हो। सशक्त तरिकाले अगाडि आउनुहोस्। अब यो डर भर सब तोड्नुपर्छ। कहिलेसम्म डरमा राख्ने? एक दिन त यो मर्ने जुनी नै हो, मर्नुपर्छ भने लड्दा लड्दै मरौँ, इतिहास रचिन्छ। यसको लागि आज जतिजना तपाईँ साहस गरेर आउनु भएको छ, तपाईँलाई मेरो उच्च कोटिको सम्मान छ।